नमस्ते, हजुरको परिचय?
नमस्ते। म जिरी उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष बाबुराजा श्रेष्ठ हुँ।
बाबुराजा श्रेष्ठ। यो जिरीको बारेमा केही बताइदिनुहोस् न।
जिरी चाहिँ अब खासै भन्दा पर्दाखेरि यहाँ जिरेल जातित्वको बस्ती भएको हुनाले यो जिरीलाई चाहिँ उहाँकै जातित्वहरूको बेसी भएको हुनाले नै यसलाई नै जिरेल जातित्वको सङ्ख्या दिएर जिरी भएको हो। यो ठाउँलाई जिरी भनिन्छ।
यहाँ अब यहाँको मौसमको बारेमा केही बताइदिनुहोस् न।
मौसम यहाँ चिसो चिसो छ। हाइट हेर्ने 1950।
हजुर,
अब अहिले तपाईँ यो जाडोमा अहिले करिब यो समयमा -2 सम्म होला यो चिसो, -2 सम्म हो।
-2सम्म।
यहाँ चाहिँ अब गर्मी भनेको यसो चैत वैशाखतिर अलिकति गर्मी हुन्छ।
यहाँ घुम्न आउने सिजनहरू,
घुम्न आउने सिजन खासैमा चैत वैशाख अनि यो कार्तिक दसैँको सिजन।
अब यहाँ लाली गुराँसहरू पाउँछ भन्छ, कस्तो खालको लाली गुराँसहरू पाउँछ यहाँ?
यहाँ चाहिँ लालीगुराँस यहाँ धेरै थरीको पाउँछ, एकिन भन्न सकेको छैन। लालीगुराँस चाहिँ अब सेतो, रातो, यो कलेजी खालको यस्तो यस्तो सबै पाउँछ। एकिन यति जातिको लालीगुराँस चाहिँ भन्न सकिँदैन। लालीगुराँस त 25-30 थरीका हुन्छन् रे सुनेको, त्यो चाहिँ त्यसमा अब यहाँ चाहिँ पाउँछ होला त्यही।
हजुर, यही यहाँको संस्कृति,
यहाँको संस्कृतिमा अब संस्कृतिमा भन्नुपर्दाखेरि यहाँ जिरेल जातिको आफ्नै पहिचान छ। त्यसपछि अन्य बाहिरबाट आउनेहरू नेवारहरू पनि छन् यहाँ बसोबासो गर्नेहरू। नेवारहरूको पनि आफ्नै यहाँ एउटा अहिले नेवार दयो भनेर चाहिँ संस्था खोलेको छ, त्यसको अध्यक्ष पनि मै हुँ, अहिले तदर्थ समितिको अध्यक्ष पनि मै हुँ। अनि हामीले बिस्तारै बिस्तारै यो सरसफाइको कार्यक्रमहरू पनि बिस्तारै बिस्तारै गर्दैछौँ। केही जिरीलाई गरौँ भने हाम्रो संस्थाको पनि केही ऊ छ, उद्देश्य छ।
अब जिरीलाई नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ होइन? जिरीमा घुम्न जाने ठाउँहरू या अब यहाँको पर्यटकीय स्थलहरू केही नाम भनिदिनुहोस् न।
जिरीलाई स्विजरल्यान्ड भन्नु चाहिँ उपनाम दिएको कारण चाहिँ जिरी र स्विजरल्यान्डको ज्युरिक सहरको भौगोलिक वातावरण अनि हाइट सबै चाहिँ त्यस्तै त्यस्तै भएको हुनाले अनि संयोग ज्युरिक अनि जिरीको नाम पनि मिल्न गएकोले यहाँ स्विस सरकारले चाहिँ धेरै विकास गर्दैछ।
हजुर,
यसरी घुम्ने ठाउँहरूमा एउटा हामी चाहिँ मेन जिरी आइसकेपछि मानिसहरू हाइकिङ जानको लागि तपाईँ यता चेर्दुङ जान सक्नुहुन्छ। चेर्दुङमा बसेपछि त्यहाँ गौरीशङ्कर हिमालहरू, नुम्बुर हिमालहरू, सबै हिमालहरू चाहिँ त्यहाँबाट मनोरम दृश्यहरू देखिन्छ। यस्तै धार्मिक स्थलमा चाहिँ तपाईँको यहाँ जिरेश्वरी मन्दिर छ, त्यसपछि यहाँ हाम्रो ढुङ्गेश्वरी मन्दिर छ, त्यहाँबाट र्याङऱ्याङश्वरी मन्दिर छ, त्यसपछि माथि गुम्बाहरू छ, त्यहाँबाट चिज फ्याक्ट्रीहरू छ। यसै जे होस् 3-4 दिन चाहिँ रमाउने ठाउँहरू छ। मानिसले आएर खालि बजार मात्रै हेर्ने मात्र होइन कि यहाँबाट धार्मिक स्थलहरू पनि हेर्ने चाहिँ होटलवालाहरूले प्रेस गर्नु सक्नुपर्छ। त अब चाहिँ पर्यटकहरू यहाँ रमाउँछन् जिरीमा।
अब यहाँ आएपछि होटेलको व्यवस्था कस्तो छ, खानपानको?
होटलको राम्रै छ व्यवस्था, जस्तो क्याटेगोरीमा पनि छ। यहाँ अलि उच्च स्तरीय आउनु लाग्यो भने त्यस्तोलाई पनि छन्, सानो मिडियमको लागि पनि छन्, सबै पारिवारिकहरूलाई अटाउने खालको होटल छ।
हस् त, जिरीको बारेमा केही जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्कार।
ल दाइ है, म फोन गर्छु तपाईँलाई। अब अर्को मन्डे आउँछ होइन, म सबैलाई जानकारी पनि गराउनुपर्छ है।